कोशी प्रदेशमा नीतिगत भ्रष्टाचारको महाकुम्भ, अर्बौंको रकमान्तरदेखि अलपत्र पुलसम्म, वास्तविकता के छ? बजेट सिद्ध्याउन असारमै 70 करोड भन्दा बढीको रकमान्तर, प्राविधिक त्रुटिको जगमा बनेका अरबौंका आयोजना र दात्री निकायको प्रतिष्ठा समेत दाउमा लगाउने खेलबाड। कोशी प्रदेशको सार्वजनिक लेखा समितिको बैठकमा राज्यको ढुकुटी रित्याउने नीतिगत भ्रष्टाचार र प्राविधिक लापरवाहीको यस्तै एउटा डरलाग्दो फेहरिस्त सार्वजनिक भएको छ। महालेखा परीक्षकको सातौं वार्षिक प्रतिवेदनमाथिको छलफलमा सुनसरीको धरान जोड्ने धरान चतरा भोजपुर सडकखण्ड अन्तर्गत दुधकोशी नदीको चुहार पुल मुख्य अखडा बन्यो। स्विस सरकारले डिपिआर बनाएको यो पुलको उचाइ र स्थान छनौटमै यति गम्भीर त्रुटि छ कि भोलि बाढी आउँदा पुल बग्ने निश्चित छ। बैठकमा पूर्व मन्त्री भूपेन्द्र राईले आक्रोश पोख्दै भन्नुभयो, यो सेटिङले हाम्रो विकासको मोडल मात्र होइन, अन्तर्राष्ट्रिय दात्री निकाय स्विस सरकारकै साख र प्रतिष्ठालाई समेत दाउमा लगाएको छ। अनियमितता यतिमै रोकिँदैन। सांसद रेवतीरमण भण्डारीले नियम विपरीत ठेकेदारलाई करोडौं मूल्य समायोजन भुक्तानी गरिएको भन्दै तत्काल संसदीय छानबिन समितिको माग गर्नुभएको छ। मोरङ, पाँचथर, ओखलढुङ्गा र उदयपुरका पूर्वाधार कार्यालयहरूले नियम विपरीत 3 करोड 54 लाख भन्दा बढी रकम भुक्तानी दिएको तथ्य खुलेपछि समितिले सो रकम तत्काल असुल गर्न कडा निर्देशन दिएको छ। समितिका सभापति राजन किराँतीको प्रश्न छ, ठेकेदारले म्यादमा काम नसक्ने अनि मन्त्रालयले उल्टै थप पैसा दिने, यो कस्तो न्याय हो? मन्त्रालयका आफ्नै इन्जिनियरहरूलाई काम नदिएर 122वटा आयोजनाको कपी पेस्ट डिपिआर बनाउन मात्र 11 करोड 82 लाख रुपैयाँ बाह्य परामर्शदातालाई बाँडिएको छ। त्यस्तै सम्पन्न नहुँदै क्षतिग्रस्त बनेको उदयपुरको चिप्टार पुल, घिनाघाट सडक र कुनै ठोस उपलब्धि नदेखिएको कोशी रिफ्रेसमेन्ट सेन्टरको करोडौंको लगानी अहिले पूर्ण जोखिममा परेको छ। सांसदहरूको तीव्र घेराबन्दी र आक्रोशपछि रक्षात्मक बन्नुभएका भौतिक पूर्वाधार सचिव मिलन आचार्यले फाइल अध्ययनका लागि एक महिनाको समय माग्नु भएको छ। 2077 सालमा तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गरेको 21 करोडको यो चुहार पुल दुई दुई पटक म्याद थप्दा पनि आधा पिल्लर समेत बन्न सकेको छैन। नेताहरूको शिलान्यास र ठेकेदारको लापरवाहीको चेपुवामा परेका स्थानीय आज पनि डोको र भरियाको भरमा कठिन यात्रा गर्न बाध्य छन्। आखिर राज्यको अरबौं बजेट स्वाहा पार्ने यस्ता क्रोनिक आयोजना र यसका नाइकेहरूमाथि कहिले हुन्छ त कारबाही, त्यो भने हेर्न बाँकी नै छ।